नमस्कार। आज मिति 2081 साल फागुन महिनाको 18 गते आइतबार, तदनुसार 2025 मार्च 2 तारिक, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:27 हुनेछ भने सूर्यास्त साँझ 6:04 हुनेछ। अब सुरु गरौं आजको राशिफल।
मेष राशि,
परिबन्ध र बाध्यताका काममा रुमलिनु पर्ने हुन सक्छ। नियमित र व्यवहारिक खर्च बढ्न सक्ने योग रहेको छ। वैदेशिक प्रयोजनको कामबाट भने मनज्ञ लाभ लिन सकिनेछ। विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन रहेको छ।
वृष राशि,
दाजुभाइ अथवा घनिष्ठ मित्रका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। हरेक क्षेत्रबाट खुसियालीको वातावरण प्राप्त हुने सम्भावना छ। सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्रीबाट लाभ पाउन सकिनेछ। कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने परिस्थिति बन्न सक्छ।
मिथुन राशि,
लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिनेछ। आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तित्वसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। ठुलै पुरस्कार प्राप्त गर्ने योग पनि रहेको छ।
कर्कट राशि,
भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिएला। व्यापार बट्टा र आर्थिक क्रियाकलापबाट सदाझैं फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित होला।
सिंह राशि,
स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्ने देखिन्छ। ढाड, कम्मर, पेट र आँखाका बिरामीहरूले सतर्कता अपनाउने तथा दवाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन छ। जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। जोखिम र सङ्कटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्न सक्छ।
कन्या राशि,
कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। मेहनत गरेमा मात्र सफलता मिल्ने दिन भएकाले मनोरञ्जन र खेलबाड त्यागेकै ठिक हुन्छ। फाल्तु कुरामा समय बिताउनु भन्दा काममा ध्यान दिनु उचित होला। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ। कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय रहेको छ। घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ।
तुला राशि,
बढी खर्च हुने तथा व्यर्थका काममा अल्मलिएर दिन बित्ने परिस्थिति बन्नेछ। झगडाको योग समेत बनेको हुँदा बोलीमा लगाम लगाउनुहोला। कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिएको छ।
वृश्चिक राशि,
कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वमा निखारता ल्याउनु समुचित होला। कुनै नयाँ कामको थालनी गरौं भन्ने लागेको छ भने प्रयास गर्नुहोला। तालिम वा ज्ञान बढाउने विषयमा सरिक हुने र लाभ पाउने समय रहेको छ। जीवनसाथीसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ।
धनु राशि,
बाध्यात्मक घरायसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। संगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। घर परिवारबाट पनि शुभ समाचार आउने दिन हो। मातापिता वा वयोवृद्ध व्यक्तिको आशीर्वाद समेत प्राप्त हुनेछ।
मकर राशि,
कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। पारिवारिक वातावरण सुखमय नै देखिन्छ। सँगी साथीसित भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमण गर्ने योग समेत बनेको छ।
कुम्भ राशि,
सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नेछन्। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुर्ती लगाउने क्रममा मोटै रकम खर्च हुन सक्छ। निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन सक्छ। सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक लाभ समेत पाउन सकिएला। आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम चम्काउन सकिनेछ।
मीन राशि,
विपरीत परिस्थिति भए पनि कामलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्यको विकास हुनेछ। पेसागत उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहला। घरायसी र व्यवहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। स्वनिर्णयमा गरेका काममा सफलता मिल्ने दिन भए पनि कुनै महत्वाकांक्षी काम गर्दै हुनुहुन्छ भने जानकार व्यक्तिको सुझाव लिनु उचित रहला। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।